आज चाहिँ म जसरी पनि भ्लग बनाएरै छोड्छु कि, केही राम्रो छैन मेरो। ल 2 मिनट भनेको छ, अब यसो कुरा गरौँ न त है। आमा सिस्नेरी सिस्नेरी, आमाले चाहिँ मार्छ कि भने मेरो फोटोसुट गरौँ न, भिडियो अफ गरेर फोटोसुट। बाबु यहाँ त अलिक शीतल शीतल हुँदो रहेछ त। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यिनीहरूको। Bye bye. आज हेर वर्ष बित्यो वर्ष। म कति क्लासमा हुँदा सुन्थेँ थाहा छ यो गीत? 6 7मा। 6। कति पुरानो गीत हो, कति पुरानो गीत। ल गाइज, मेरो भ्लगमा के भन्न चाहनुहुन्छ भने भन्नुहोस्।
केही भन्न चाहनुहुन्छ भन्दाखेरि खास गरी मैले
होइन, इन्ट्रोडक्सन देऊ त तिम्रो इन्ट्रोडक्सन।
मेरो नाम चाहिँ होइन बादल राणा मगर हो। मेरो घर चाहिँ ज्यामिरे, ज्यामिरे भन्न त मनहरी 9 ज्यामिरे। अब भ्लग बनाउने मान्छे चाहिँ मेरो दिदी हो होइन। म यो
हेलो, आज चाहिँ म जसरी पनि भ्लग बनाएरै छोड्छु कि। तर क्यामेरा फेस गर्न यति गाह्रो हुन्छ भनेर चाहिँ मैले सोचेको नि थिएन लाइफमा। अनि हिजो चाहिँ म चाहिँ खासमा हिजोदेखि नै सोचेँ हो नि त, झर्ना जान्छु भनेर, स्विमिङ गर्न जान्छु भनेर। अब खोला त पानी परिरहेछ, त्यही पनि बच्चाहरू त्यहाँ तल खेलिरहेको थियो खोलामा। तर खोला पानी पऱ्यो भएर अलिक धमिलो हुन्छ, अनि के अरे धमिलो खोलामा खेल्यो भने ज्यानहरू चिलाउँछ भनेर चाहिँ त्यहाँदेखि झर्ना जाने भनेर सोचेको हिजो अस्तिदेखि नै। अनि झर्ना नै जाने नि होइन। अनि 12:30 1 बजिसक्यो, भाइलाई जाउँ जाउँ भनेको भाइ जानै मान्दैन, हिँड्न अल्छी आयो कि यस्तो गर्मीमा। अनि पछि अनि बादललाई नि लगेर हिँड्न त ल जाउँ भने, अनि बल्ल बल्ल मान्यो। अनि अब ऊ पनि कहिले आउने कहिले आउने है यतातिर। अनि अब स्कुल हुन्छ, हिजो त बल्ल बल्ल मैले गर्दा लिएर आएको। हामी चाहिँ लगभग अब त्यत्रो बाटो हिँडेर, धेरै त हिँड्नु पर्दैन, 15-20 मिनट, तर यस्तो घाममा 15-20 मिनट हिँड्नु भने पनि धेरै हो नि त। अनि हामी चाहिँ लोकेसनमा, अब लोकेसनमा गएको छैनौँ अझै। अब यहाँबाट चाहिँ माथि, यहाँबाट चाहिँ 10 मिनट जति हिँड्नुपर्छ होला। चाहिँ होइन, मलाई चाहिँ यो फेस देखाएर भन्दा पनि फेस नदेखाएर बोल्न चाहिँ कम्फर्टेबल हुँदो रहेछ। क्यामेरा फेस गर्न नसकिने कि अब बिस्तारै ट्राई गर्दैछु है। अब गर्ने भने चाहिँ यस्तो गर्ने हो, गर्ने हो होइन, किन सोच्नु मात्रै, यसो भ्लग बनाउँछु भनेर सोचेको नै कति वर्षै भइसक्यो भन्दा नि भयो। त्यही हो, सुरु के सोचेँ भने फोन छैन राम्रो, क्यामेरा क्वालिटी नि राम्रो छैन, अनि ग्याजेटहरू नि केही छैन होइन, भिडियो बनाउनको लागि एडिट गर्नको लागि केही छैन। अनि पछि पछि मोबाइलबाटै सबै गर्न मिल्छ, बिगिनिङ होइन, स्टार्टिङको लागि त ऊ गर्न मिल्छ भनेर होइन। त्यही भएर why not, सुरुमै सबै कुरा कसैको नि हुँदैन, त्यही भएर चाहिँ होइन जे छ त्यसमै खुसी हुनुपर्छ भने जस्तै त्यसबाटै स्टार्टिङ गर्दा झन् पछि गएर म यहाँबाट यहाँसम्म आएँ भन्ने जस्तो हुन्छ भनेर यिनीहरूले चाहिँ मलाई अलिकति भनेर यत्रो हिँडाएँ म, किनकि धेरै वर्ष अगाडि आयो नि त, 4-5 वर्ष अगाडि। उफ, त्यहीँबाट यहीँसम्म हिँड्यो होला 10 मिनट जति, 5 मिनट हिँड्यो, 10 मिनट त हिँडेन, 5 मिनट जति। ए बल्ल ल फाइनली, ल फाइनली चाहिँ माथि जाने बाटो है यो, माथि जाने बाटो छिरे केटाहरू। ल 2 मिनट भनेको छ, अब यसो कुरा गरौँ न त है हामीहरू। आया के कुरा गर्ने होला त? यहाँ त अलिक शीतल शीतल जस्तो छ त बाबु, यहाँ त अलिक शीतल शीतल हुँदो रहेछ त, चिसो यार, अलिक शीतल, रुखै रुख भएर होला सायद। अँ त्यहाँ भन्दा त यहाँ कस्तो शीतल भए जस्तो हुँदो रहेछ। के भनौँ के भनौँ हुनु त। ए आज बिहानको कुरा सेयर गर्छु है। बिहान हाम्रो चाहिँ आज मकै गोड्ने ऊ थियो, मकै गोड्नु थियो होइन। अनि धेरै त छैन, त्यस्तो बिना कसैले नि हाम्रो बच्चा अब छोराछोरीहरू कसैले नि खेती गर्दैन, आउँदैन भनौँ न। हामीलाई सानोदेखि नै खेती गर्न मम्मी बाबाले लगाउनु भएन। अनि उहाँहरूले पनि अब पहिलादेखि नै उतै बस्या भएर के, काठमाडौँमै बस्या भएर उहाँहरूले नि खासै गर्नु भएन खेतीहरू। यहाँ पनि अनि के गर्नुहुन्छ नि त्यो मकै अनि हल्का फुल्का आफूलाई खानुलाई तरकारी लगाउनुहुन्छ, त्यो पनि प्रायः जसो सबै किन्नुपर्छ है। अनि तिनीहरू नै मलाई छोडेर कहाँ पुग्यो। अनि त्यही हो, आज मकै गोड्ने पालो थियो। अनि म चाहिँ आज चाँडै उठेँ 7:30 बजे। किनकि किन चाँडै भन्दा किनकि हिजो राति 2 बजेसम्म एडिटिङ गरेर बसेको बाबु र म, किनकि बाबु र म खासै सँगै हुँदैन, सँगै भए पनि अब उता पर्सामा हाम्रो एकजना हाम्रो केयर टेकर हुनुहुन्छ, जुन हामी टाइममै सुत्नुपर्छ, टाइममै उठ्नुपर्छ, टाइममै खानुपर्छ। त्यही भएर हामी मनमर्जी केही पनि गर्न पाउँदैन। अनि हिजो चाहिँ मैले मेरो प्लिज पोखराको भ्लगको लागि, पोखराको मैले भ्लग होइन एउटा सिरिज टाइपको के, डे 1 डे 2 डे 3 डे 4 भनेर त्यसरी बनाउनु लाग्छु। अनि त्यसको लागि चाहिँ बाबुलाई चाहिँ एडिटिङ आउँछ हल्का फुल्का, अनि त्यही भएर एडिटिङ गरिदियो भनेर मैले चाहिँ एडिटिङ गर्न लगाएको थिएँ। अनि त्यही हो, 2 बजे सुतेको हामी। अनि भन्नुपर्छ नि होइन, हिजो बेलुका नै अब तिमीहरू चाँडो सुताऊ, भोलि यसरी मकै गोड्न लाग्छ, खानासाना बनाइदिनु पर्छ भनेर। किनकि कहिले पनि ढुङ्गा कत्रो, अनि किनकि कहिले पनि अब हामी जहिले पनि 8-9 बजे उठ्ने हो, यता घर आइसकेपछि उठाउनु हुँदैन थियो कहिले पनि। अनि हामी उठ्दा खानासाना रेडी भइसकेको हुन्थ्यो नि होइन। हामी त मजाले अनि एडिटिङ गरेर बस्यौँ रातभरि। बाबुले पनि कति बजी फोन चलाउनु पाएको, त्यही भएर फाइदा त लिनु परिहाल्यो। ल आयौँ क्या हामी, चराहरूको आवाज। अनि त्यही हो, बिहान उठेँ 7 बजे, 7:30 बजे उठेँ। अनि त्यो पनि चिया खान मन लाग्यो र 6 बजीदेखि गोड्न थालेको रहेछ बिचरा है। अनि फेरि हिजो चाहिँ पानी पऱ्यो, चिसो चिसो भएको थियो, राति त जाडै जस्तो भएको थियो, सिरोकै ओढेर सुतेको। अनि के अरे आज बिहान पनि शीतल थियो, एकछिन बसेर कुरा गरौँ। अनि शीतलै थियो बिहान पनि। अनि खानासाना चिया र बिस्कुट दिएँ। अनि त्यसपछि चाहिँ अनि खानासाना बनाइदिएँ। आज मैले चिप्ले भेन्टी आलु अनि करेला बनाएँ। अनि राँगाको मासु, त्यति हो बनाएको, तर धेरै बनाएको जस्तो लाग्छ कि। अनि त्यति बनाएँ। अनि खाना मम्मीले बनाइदिनु भयो। अनि ढेँडो चाहिँ बाबा र मम्मीले आफ्नो लागि बनाउनु भयो। अनि त्यही हो, खायौँ खास। अनि मम्मीले रोटी पनि मुसेर राख्नु भएको छ। खासमा मम्मी, बाबा, म, भाइ आउने भनेको। अनि बाबा मम्मीलाई नै हिँड्न मन लागेन अरे यस्तो घाममा। अनि त्यहाँ के के भन्न थाल्नुभयो, त्यही भएर आउनु भएन। गाइस, हामी झर्ना आयौँ जस्तो छ, तर झर्ना आएको छैन जस्तो छ। हो त, त्यस्तै लाग्यो। म तपाईँहरूलाई देखाउँछु ल। 2 मिनट त 2 मिनटै लाग्दो रहेछ। हेर्नु, झर्ना त आयौँ, झर्ना छैन क्या हो? ओइ, झर्ना छैन हो, अलिकति पनि छैन, पानी चाहिँ छ। ए ल, झर्ना चाहिँ छैन रे, पानी चाहिँ छ रे। हेरौँ है कस्तो, पानी त यहाँको सफा हुनुपर्ने हो। ल, म बाटो देखाउँछु ल, धेरै बोलेँ म। ओइ, कहाँबाट गएको म? कहाँबाट आउने? कहाँबाट आउने? ए, यहाँबाट रहेछ। कति मान्छे होला, झर्ना होला भनेर डराइ डराइ आएको त न झर्ना छ न मान्छे छ। अब मान्छे नभए भने झर्ना त भइदिए भए हुन्थ्यो नि यार। ओइ पखा, पानी फोहोर नगर। आम्मा, सिस्नेरी, सिस्नेरी। अब हाम्रो ठाउँ पनि भाइरल गर्नुपर्छ। हाम्रो मनरी ज्यामिरे पनि भाइरल गर्नुपर्छ। हेर्नुहोस्, हाम्रो पनि यस्तो खतरा। ओइ, म त मर्छु क्या। आमा। खतरा आउँथ्यो यार झर्ना। हाम्रो कि मनरी ज्यामिरे पनि कम छ भनेको। ए, यिनीहरू निराश भएको। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो यिनीहरूको मुखमा देखिया छ।
हँ? जुम गरेर त्यहाँ माछा पनि देखाइदिनु।
ए अँ, माछा, ऊ माछासँग आज हामी स्विमिङ खेल्ने। धमिलो हुन्छ होला है पानी तर।
उ त्यो ढुङ्गामा गर्न ढुङ्गा त। त्यो ढुङ्गा त थिएन त, कहाँबाट माथिबाट झऱ्यो क्या अनिस भाइ?
कुन ढुङ्गा? उयो बिचो? अँ, के गहिरो थियो है।
त्यो ढुङ्गा थिएन, माथिबाट झऱ्यो क्या।
अनि हिजो त्यत्रो पानी आएको।
भएकै छैन। त्यहाँको आधी नै छैन रहेछ र पो त।
तर केही छैन। नाइस। मोहे मोहे भयो नि त आज त हाम्रो है। तर खेल्न चाहिँ खेल्यौँ हामीले अलिअलि भए पनि। यहाँबाट कस्तो झर्ना आउँथ्यो यार। ए, खेल्न चाहिँ मिल्छ, गहिरै छ। हेर। खेल्न त मिल्छ, तर मलाई चाहिँ एकदमै राम्रो स्विमिङ आउने भएर मलाई चाहिँ अलिकति अप्ठ्यारो भयो। अनि ठिक छ एकदमै। झर्ना आउँथ्यो यार कत्रो यहाँबाट। तर यहाँ कस्तो शीतल छ है।
चिसो। यसो चिसो पानीमा यसो चिसो।
अब हामी, तिमीहरू, म त नुहाउँदिनँ होला कि कहाँ पखाल्ने कि, मेन चाहिँ कहाँ पखाल्ने हो कि?
छैन, मेन पखाल्ने अब यहीँ थियो।
ओइ, तर यो ऊहरू हटाएर यहीँ सफा गर्नुपर्छ जस्तो मैले आइडिया सोचेँ एउटा, एकछिन पर्ख्नु है। यो फोहोरहरूलाई हटाएर होइन, यहीँ पखाल्नुपर्छ टाउको। टिप्न, टिप्न, यसरी टिपेर नै उ गर्न।
टिप्रे के?
अघि साङसुङ हुन्छ नि त, त्यो फेरि आइहाल्छ नि, हामी त्यहाँ हम्फालिसकेपछि।
ल अनि उता गएर उ त्यो पातहरू टिप, ऊ त्यो पात र लट्ठी टिप के त।
त्यो लौरो टिप न, त्यो लौरो।
हँ?
यस्तै रनिङ।
माछा टोक्यो क्या?
चिल्लाउँदो रहेछ यसरी के, खुट्टा नटिकन यसरी।
यस्तो यस्तो मैले त टेकेको थिइनँ है, अघि नै पछि गएर टेके है, पछि टेके हो नि त, सुरुमै टेकेको थिएन नि त। गहिरो त गहिरो रहेछ है यहाँ त। ल है त, वान।
अलि यस्तो बसेर के, बसेर।
ल ल ल ल है त गाइस।
लास्टमा खुट्टै त्यतिकै।
अनि खुट्टा तिमीहरूले नि टेके त अनि।
आमा त ढुङ्गामा टेक्यो अन्त।
ए फेरि हरायो भने हामी जहाँ यहाँ।
म माथि पार्ने हिँड्ने, माथि स्टाइलले हिँड्ने ठुलाहरू।
ओइ नाइस, यहाँ त गहिरो रहेछ नि त।
एउटा नटै टेकिस् तैँले।
चस्मा लगाइदिन्छ होला।
हातले भइरहेको छु। अन्त।
अब कतिखेर सफा हुन्छ यो?
ओए नपछार्न, मरिहाल्छ नि यस्तो त।
किन ढुङ्गा ठोकिन्छ भने उता माथि जाउँ है।
बस्नु।
ए ल्याइदिनु सामान लेख्नु पनि।
ल इच्छा तिन्छ। सकिन्छ। पहिला त्यहाँ अब यस्तो गरेर मजा आउँथ्यो कि दिदी, यहाँबाट यस्तो सर पानी, अहिले के धुने पानी नै छैन, चढ्न मिल्छ नि।
माथिबाट चाहिँ गरी जानै मिल्दो रहेछ। तर के पानी भयो भए चल्न चल्न हम्बामा क्या मजा आउँथ्यो नि है।
सर यसरी पानी।
अँ। अनि हिजो त्यत्रो पानी पऱ्यो, किन नआएको त?
त्यो पानी आएर त कहाँ होला नि त्यो?
के?
त्यहाँको यत्रो पिस।
दुई पिस उही माथि छोप्या छ कि क्या हो, हेर्न जाने हो? किन?
केही छैन त्यहाँ।
हामीले अघि हेरेको।
त्यहाँ हाम्रो ल खाल्डोमा यहाँ।
कहाँ?
यहाँ।
डुबाउला।
अनि डुबायो भने? तिमी त आत्तिँदो रहेछ।
को?
तिमी। ल ल, म चाहिँ यहीँ पारेर है त, सिधा है त तिमीहरू है, अलि पर पर अनि आऊ है।
त्यहाँ त्यहाँ के?
कहाँ?
धुममा हाम न।
हो।
अनि यस्तो त गर्ने हो नि।
ए यस्तो यस्तो, ए ल है त, सुरज के बाहो।
ल हेर्न त्यहाँ।
ला।
खुट्टा नटेक्नु पऱ्यो त, त्यही खुट्टा टेक्नु त।
म कता आत्याती।
त्यसरी आत्तिर नै खेल्छ पौडी।
होइन, मलाई स्विमिङ अलिकति राम्रो आउँछ कि, त्यही भएर क्या।
मेरो फोन बोकिहाल्यो तैँले?
छैन नि।
खै त दिदीले।
दिदीले।
के मोबाइल? ए अँ ल बादल, ल मोबाइल राख्थ्यो अब। ए हामी होइन होइन, गीत अफ हो।
बच्चा अहिले।
ए ए अहिले म आफै नै भन्छु। के गरे तैँले त्यो? होइन अब ल हामी अब झर्नाबाट फर्क्यौँ, त्यस्तो त्यस्तो भन्नुपर्ने, अब एकछिनमा भन्छु भने। मेरो फोटोसुट गरौँ न, भिडियो अफ गरेर फोटोसुट गरौँ। खोलौँला नि। ल दाजु यहाँ यो सामानहरू कसले समाउँछ त? यति भिडियो गरेर हो।
गिट्ठै गिट्ठै यार।
ए अब अलिकति लिपस्टिक पनि लाउनु पऱ्यो, फोटोसुट गर्नु भने चाहिँ लिपस्टिक लाउनु पऱ्यो नि त होइन। म कस्तो नराम्रो देखिरहेको छु होला है गाइस।
छैन।
खोइ ले उसले त फोन देखा न, अलिकति लाउनु पऱ्यो नि लिपस्टिक। मलाई लास्ट सुहाउँछ कि सुहाउँदैन यो लिपस्टिक? सुहाउँछ?
बबाल बब्बाल छ।
Thank you.
तर फोटोभन्दा रियलमा राम्रो देख्छु।
हो?
भाइ।
होइन त्यसबाट अलिकति धेरै नै रियलै आउँछ कि, त्यो भएर मैले झ्याउ।
पोजिसन मेरो नि देखाएको थिएँ।
हँ?
यस्तो यस्तो छ म त।
ल thank you cameraman.
You're most welcome.
यिनीहरूलाई चाहिँ झ्याउै लाग्यो है। मैले 100वटा फोटोमा 5वटा
मलाई झ्याउ त लागेन।
ए तर मैले 100वटा फोटोमा 5वटा मात्रै सेलेक्सन गरेँ।
आफै बजायो मैले बजाएर।
कपिराइट लगाएरै छोड्ने भयो कि यिनीहरूले त, कपिराइट लगाएरै छोड्ने भयो कि। के गर्नु रे क्या अझ भन्दा। मैले चाहिँ 100वटा फोटोमा 5वटा सेलेक्ट गरेँ। अनि मेरो भाइलाई चाहिँ लास्ट झ्याउ लाग्यो, किनकि सबै सामान त्यसले उ गर्नु परेको थियो। तर ठाउँ है राम्रो छ, तर अब के गर्नु, फोटो कसरी उ गर्ने नै मलाई खासै आइडिया छैन। अनि बिचरा यिनीहरू त झन् बच्चा है। त्यही हो, 3 बजिसक्यो। आमाले चाहिँ मार्छ कि 2 बजी आऊ है जसरी पनि छोरी, के अरे पुरी बनाउनु पर्छ भनेर भन्नुभएको थियो। अनि कतिखेर उ गर्ने हो अब। त धेरै टाढा रहेनछ अब झर्ना, अहिले त झर्ना रहेनछ, त्यो नि रमाइलो भयो भनौँ न। झर्ना रहेनछ, त्यही पनि पानी चाहिँ थियो। अनि अब अर्कोचोटि अब झर्ना भएपछि असारतिर आउनु पर्दा, असार मतलब अलिकति हुन्छ नि, लगातार एक दुई दिन त पानी परिसकेपछि आएको हो हामी, तर बेलुका बेलुका मात्रै परेको थियो नि त। अनि गर्मी पनि छ, पानी सोचेँ के भयो के भयो खोइ के हो के हो, म यिनीहरू त सक भएको। अनि यत्रो ठुलो ढुङ्गा नै बिचमा आएको रहेछ, त्यो हावाहुरी पानीहरूले त होला नि है। अब बिस्तारै अब थाहा कहिले हुन्छ अनि थाहा हुन्छ नि पानी झर्ना भएको बेला त अनि फेरि आउने हो, खेल्ने हो होइन। मलाई त फेरि लास्ट मनपर्छ कि, खेल्न त आउँदैन खासै, भए पनि मलाई स्विमिङ चाहिँ लास्टै मनपर्छ। मैले चाहिँ खेलेँ, यिनीहरू त खेलेन, यिनीहरू त 10 15 20 मिनट जति खेलेँ, म चाहिँ खेलेँ 1 घन्टा जति मजाले। अब हामी रोड पनि आइसक्यौँ है, रोड आइसक्यौँ। अनि तिनजना के यस्तो जङ्गलमा, त्यही पनि डर पनि लागेको छैन। ओइ हामीलाई त डर एक त पनि लागेको छैन है। ल अब गीत सुन्दै हामी चाहिँ लाग्यौँ। बाई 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 गरिदियो मेरो भ्लगलाई,
बाई बाई।
बाई गर। यिनीहरू चाहिँ ठुलो भएपछि खतरा ह्यान्सी हुन्छ जस्तो लाग्छ म। अटो गाडीहरू आयो बनाउनु लागेको, अर्कै बाटोको आएछ हामी। ल झर्ना जाने बाटो चाहिँ है गाइस, ऊ त्यो सानो टुप्पीले त्यो टोइलेट हो कि के हो त्यो?
त्यो पुलिस बस्ने ठाउँ।
अँ पुलिस बस्ने ठाउँ हाम्रै नेपाल। त्यो पुलिसको जिउ पनि अट्दैन, त्यत्रो हाइट कमवाला पुलिस हुन्छ।
क्याम्पिङवाला हो कि त्यो।
ए लुकेर बस्ने भनेको। ए किन नबसे त आजभोलि चाहिँ बस्नु पर्दैन?
आजभोलि यतातिर लौ भन्छ, त्यो पहिला त केही थिएन नि त।
ए अँ अँ
खुलाको हो नि।
त्यही हो, हामी गएर खाजा खान्जुलाई जम्मा 100 रुपियाँ त बोकेर हिँडेको छु। यिनीहरूलाई त्यही चटपटे खान दिनु पर्ला। पहिला पहिला त म खाँदिनँ, मतलब पहिला पहिला मलाई खासै चटपटे पानपुरीहरू हुन्छ नि, खासै वाउ लाग्दैन, खानु त खान्छु त्यस्तो बिना वाउ लाग्दैन।
तर मेरो गाउँको गाइज प्लिज एकचोटि लाइफमा होइन, जिन्दगीमा होइन, ज्यामिर मनरी ज्यामिर आउनु भएको छ भने चाहिँ होइन, यो ठाउँको चटपटे चाहिँ खानु। पानपुरी त म भन्दिनँ, पानपुरी त त्यहाँ पर्साको छोटु भन्ने दाईको हातबाट खानु होइन। चटपटे चाहिँ होइन यहाँको खानु कि, यहाँ चाहिँ हुन्छ नि गाजर साजर, ए गाजर, काँक्रो साक्रो होइन, अनि बन्दाहरू के के हालेर बनाउँछ कि। अनि मलाई चाहिँ फेरि एकदम भेजिटेबलहरू मनपर्ने भएर होला नि, मलाई चाहिँ मिठो लाग्छ है एकदमै। अनि गोलभेडाको अचार पनि होममेड हुन्छ, अनि त्यही भएर एकदम मनपर्छ मलाई चाहिँ। यस्तो त्यो दाइहरूले यस्तो गरेर जानुभयो। म के भन्दै थिएँ, मेरो गाउँको चटपटे चाहिँ प्लिज एकचोटि चाख्नु होला है, अरू त केही राम्रो छैन मेरो। बोल्न नि दिँदैन है, बोल्न नि दिँदैन। ल म यत्तिकै भिडियो अफ गर्छु किनकि रोड साइडमा भयो, त्यही भएर। मेरो गाउँको खोला। Thank you.
न खुसबु न केही छैन, न गनाउँछ न बास्ना आउँछ, केही छैन।
उयो स्मेलै छैन यो फुलको, न गनाउँछ न बास्ना आउँछ भन्दै थियो, बादलले हो रहेछ। ओ छाता ओढ्नु पर्यो। गाडीहरूले गर्दाखेरि बोलेको नि सुन्नु भएन, सुन्नु हुँदैन तपाईँहरूले होइन। अब इभन मैले अब बुझ्दिनँ होला पछि सुन्दाखेरि होइन। त्यो कस्तो राम्रो देखेको के, यति गरेर हिँडौँ जस्तो के। ल बाई बाई, यति नै भन्दै आजको मेरो डे भ्लग के भन्ने थाहा छैन, तर भ्लग सक्यो, जस भिडियो सक्यो। Bye bye.